दर्शकवृन्द नमस्कार। कार्यक्रम दूरसंवादमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु उप्रेती। आजको दूरसंवादमा हामीसँग हुनुहुन्छ धुलिखेल नगरपालिकाका आदरणीय मेयर अशोक बेन्जु सर हुनुहुन्छ। म अशोक बेन्जु सरलाई चाहिँ यस कार्यक्रम यो टेलिटकको चाहिँ टेलिटक वा दूरसंवादमा चाहिँ स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हजुर मेयर साहब, अब मूलभूत रूपमा हामीले आज चाहिँ भनौँ न पहिलो प्रश्न चाहिँ मेयर साहबले जुन आफू उम्मेदवार हुँदै गर्दाखेरि चाहिँ धुलिखेलको सन्दर्भमा गर्नुभएको सङ्कल्प र त्यो सङ्कल्पको अहिले शिक्षा क्षेत्रमा कार्यान्वयनको अवस्था के छ त्यो विषयमा अलिकति बताइदिनु न हामीलाई।
अब धुलिखेल नगरपालिकाले यो विगत 6-7 वर्षको दौरानमा धुलिखेललाई साक्षर नगरपालिका घोषणा गरिसकेको छ।
हजुर।
धुलिखेल नगरपालिकालाई चाहिँ क्याम्पस तहसम्म निःशुल्क पढ्ने नगरपालिकाको रूपमा अगाडि बढाएको छ।
हजुर।
17 वर्षसम्म हुन नसकेको दरबन्दी मिलानको कामहरू गरिसक्यौँ।
हजुर।
अब 11वटा स्कुलहरू मर्ज गर्ने काम गऱ्यौँ।
हजुर।
24वटा विद्यालयहरू पुनर्निर्माण गर्ने काम गऱ्यौँ।
हजुर।
इङ्ग्लिस, म्याथ, साइन्सको क्षेत्रमा अतिरिक्त क्रियाकलापको क्षेत्रमा धुलिखेल नगरमा उत्कृष्ट बनाउने भनेर शैक्षिक प्रणाली स्थापित गरेका छौँ।
हजुर।
स्थानीय पाठ्यक्रम विकसित गरेर अगाडि बढाइरहेका छौँ।
हजुर।
हामीले शिक्षा ऐन लागू गऱ्यौँ।
हजुर।
धुलिखेल नगरपालिकाको शैक्षिक सुधारमा ठुलो प्रगति आएको छ।
हजुर।
यहाँ चाहिँ नगरपालिकाभित्र विगतको तुलनामा जुन स्थानीय सरकारलाई माध्यमिक तहसम्मको व्यवस्थापकीय जिम्मेवारी दिएको छ, यो जिम्मेवारी अनुसार हामीले विगत 4 वर्षदेखि शिक्षकहरूलाई उसकै खातामा मासिक तलब दिने प्रणाली स्थापित गऱ्यौँ। शिक्षकहरूको अनुगमन, विद्यालयको अनुगमन, त्यसको अनुशासन, त्यसको चाहिँ रिजल्टको परिणामलाई गुणस्तरयुक्त बनाउने यस्ता अनगिन्ती कामहरू हामीले गऱ्यौँ, जसले गर्दा अहिले नेपाल सरकारकै घोषित नीति अनुसारको शिक्षामा हामी उत्कृष्ट काम गरेका छौँ।
हजुर। भनेपछि मेयर साहबले जुन कार्यान्वयन गर्नुभयो यसपछिबाट अभिभावक अनि त्यसपछि शिक्षकवर्ग विद्यार्थीमा चाहिँ यसको प्रभाव अथवा परिवर्तन कस्तो खालको देखिन्छ मेयर साहब, कसरी?
होइन, अब प्रभाव र परिवर्तन भनेको दुईटा कुरा हो।
हजुर।
पहिला त अब शैक्षिक सुधार गर्नका लागि शिक्षकहरूको भूमिका र उसको इमान्दारिता, उसको गुणस्तरता महत्त्वपूर्ण कुरा हो।
हजुर।
अर्को इमान्दार र गुणस्तर शिक्षा प्रदान गर्ने शिक्षकमा विद्यार्थीप्रति र राष्ट्रप्रतिको जिम्मेवारी बढाउन सक्यो भने त्यो बिस्तारै बिस्तारै शिक्षकसँग भएको ज्ञान गुण चाहिँ विद्यार्थीमा ट्रान्सफर हुन्छ, होइन?
हजुर।
अब विद्यार्थीसँग ग्रहण गर्न सक्ने तागत पनि हुनु पर्यो।
हजुर।
ऊ विभिन्न पृष्ठभूमिबाट आएका हुन्छन्, गरिब परिवारबाट आएका हुन्छन्, होइन?
हजुर।
अब सामाजिक आर्थिक रूपमा पछाडि परेको परिवारबाट आएका हुन्छन्। अब उसको ग्रहण गर्ने क्षमतालाई हामीले चाहिँ वातावरण बनाइदियो भने मात्र उसको क्षमता अभिवृद्धि हुने हो। हामीले सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा काम गर्छौँ, त्यस कारणले जनतामा आर्थिक सक्षमता वृद्धि हुन्छ र आर्थिक सक्षमता वृद्धि भइसकेपछि उसले चाहिँ थप नयाँ आफ्नो जीवनलाई गुणस्तरयुक्त बनाउनको लागि वातावरण उसले प्राप्त गर्न सक्छ। त्यस कारणले हामीले पढाउनुपर्छ र पढ्नुपर्छ भन्ने कुराले मात्र होइन, पढ्न सक्ने र पढाउन सक्ने वातावरण पनि बनाउनुपर्छ भन्ने हिसाबले जनताको आर्थिक सामाजिक परिवर्तनको बाटोमा पनि काम गरिरहेका छौँ।
हजुर। हजुर।
अनि अभिभावक र समाजका राजनीतिक सामाजिक वर्गलाई सामाजिक जिम्मेवारीलाई वहन गर्न सक्ने पक्षमा पनि हामीले चाहिँ सहकार्य गरिरहेका छौँ।
हजुर।
अब यी सबै प्रकारका साझेदारी र समन्वयले नै हामीले शिक्षामा परिवर्तन ल्याउने हो, होइन?
हजुर।
परिवर्तनको परिणाम भनेको चाहिँ नागरिकको जीवनस्तर सुधार भएको, सचेत भएको, समाजप्रति र आफूप्रति इमान्दार भएको नागरिकको जन्माउने हो। अब यो तहको प्रारम्भ चाहिँ हामीले गरेका छौँ।
हजुर। मेयर साहब, जस्तो हजुर स्थानीय प्रमुख हुँदै गर्दाखेरि चाहिँ जस्तो त्यहाँ त विभिन्न खालका पूर्वाधार अब भनौँ धेरै खालका क्षेत्रहरू छन्, त्यसरी धेरै खालका क्षेत्र हुँदै गर्दाखेरि मेयर साहबको चाहिँ जस्तो प्राथमिकीकरण चाहिँ के के थियो मेयर साहब तपाईँको खासमा?
होइन, मेरो त प्राथमिक शिक्षा, स्वास्थ्य, पर्यटकीय विकास, होइन, जनताको आर्थिक सामाजिक रूपान्तरण हाम्रो प्राथमिकताको विषय हो।
हजुर। हजुर।
अब गरिब जनतालाई राम्रो पढ्छु, राम्रो स्वास्थ्य सेवा लिन्छु भन्ने तागत हुँदैन। त्यस उसको आर्थिक सामाजिक रूपान्तरणको बाटोमा हाम्रो प्राथमिकता हो। हामीले अहिले धुलिखेल नगरपालिकाले अब बालमैत्री नगरपालिका घोषणा गर्यौँ, साक्षर नगरपालिका घोषणा गर्यौँ, एसडिजी गोलका 4वटा लक्ष्य पुरा गरेको पहिलो दक्षिण एसियाको सहरको रूपमा हामीले एउटा चाहिँ जिम्मेवारी प्राप्त गरेका छौँ। अब विश्व स्वास्थ्य सङ्गठनले नेपालकै पहिलो स्वास्थ्य सहर र एसियाकै दोस्रो स्वास्थ्य सहर घोषणा गरेको छ।
हजुर।
अब इनर्जी इफिसियन्सी सिटीको रूपमा साउथ एसियाको पहिलो सहरको रूपमा घोषणा भएको छन् होइन।
हजुर। हजुर।
जनताको गरिबीको रेखामुनि रहेकाहरूलाई चाहिँ 13बाट चाहिँ हामीले 4.36% झार्यौँ।
हजुर।
71% जनता चाहिँ साक्षर थिए, हामीले 97% साक्षर बनाएर साक्षर नगरपालिका घोषणा गऱ्यौँ।
हजुर।
अब 31% जनताको घरमा पानी थियो, हामीले 86% जनताको घरमा पानी पुर्यायौँ।
हजुर।
र यसरी नै जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्ने गराउने काम हाम्रो पहिलो प्राथमिकता होइन।
हजुर।
जनताको जीवनस्तर सुधार्ने, जनताको आय स्तर सुधार्ने, जनतालाई सक्षम र प्रतिस्पर्धी बनाउने हाम्रो चाहिँ योजना हो।
हजुर। मेयर साहब, अब भन्दै गर्दाखेरि अन्तिममा जस्तो मैले मेयर साहबलाई केही सोध्न बिर्सेको र मेयर साहबले केही अहिले चाहिँ भन्नै पर्ने त्यस्तो विषय केही छ भने त्यो पनि प्रस्तुत गरिदिनु हुन म मेयर साहबलाई अनुरोध गर्छु।
अब स्थानीय सरकार भनेको जनताको घर दैलोको सरकार हो। जनताको घर दैलोमा के समस्या छ, के अप्ठ्यारो छ, के गाह्रो छ, के साह्रो छ, उसले भन्न नसकेको, गर्न नसकेको, उसलाई हामीले राज्यको आवश्यकता र राज्यले महसुस गराउन सक्ने तागत नै हामीले राज्यले निर्माण गर्यो भने स्थानीय सरकार चाहिँ जनताको सबभन्दा सर्वाधिक होइन सारथी बन्न सक्छ।
हजुर।
प्रजातन्त्रको मूल मर्म पनि त्यही हो, जनताको सबभन्दा सम्भाग बन्ने स्थानीय सरकार त्यो प्रजातन्त्रका माध्यमद्वारा लाभ लिने कुरामा हामीले सप्लाई साइडबाट मात्र होइन, डिमान्ड साइडबाट पनि हेर्नुपर्छ।
हजुर।
डिमान्ड साइडबाट पनि जनताका माग पुरा गर्ने, सप्लाई साइडबाट नयाँ आयाम थपेर जनतालाई समृद्ध बनाउने कुरा गर्यो भने हामीले हाम्रो स्थानीय सरकारलाई बलियो बनाउने, स्थानीय सरकारका माध्यमद्वारा जनता बलियो बन्ने स्थिति सिर्जना गर्न सकिन्छ। त्यसैले यो परिपूरक राजनीति र परिपूरक सामाजिक जिम्मेवारी चाहिँ हामीले निर्वाह गर्यो भने प्रजातन्त्रको लाभ जनताले पाउँछ, जनता बलियो भए राज्य बलियो हुन्छ। यही कुरा हामीले गर्दैछौँ, हाम्रा प्रयास जारी छ।
हजुर मेयर साहब। मेयर साहबले जुन पालिका टेलिभिजन अन्तर्गत जुन दूरसंवादमा चाहिँ हामीलाई यहाँले आफ्नो अमूल्य विचार र समय राखिदिनु भएकोमा मेयर साहबलाई हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद चाहिँ प्रदान गर्छौँ मेयर साहब।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रा विचार, हामीले गरेका कामहरू आम नागरिकका बिचमा पुर्याउनलाई सहयोग गर्नुभएकोमा।
हस् हस्, धन्यवाद मेयर साहब।